धम्मपदमा महामना गौतम बुद्धद्वारा भनिएका केही अमूल्य कुराहरू निम्न प्रकारका रहेका छन् भन्दै पत्री सर लेख्नुहुन्छ। अभिद्वरेथ कल्याणे पाली भाषामा भनिएको यस शब्दको अर्थ हो मंगलदायक कर्महरूलाई छिटै गरिहाल्नु पर्छ। आरोग्य परमा लाभा सन्तुष्टि परमं धनम। आरोग्य परम लाभ हो भने सन्तुष्टि नै परम धर्म हो। सुखा मातृयता लोकेत पितृयता सुखा। यस लोकमा मातृत्व धन्य छ, पितृत्व पनि धन्य छ। सुखा श्रमणता लोकेत ब्राह्मणता सुखा। श्रमणत्व धन्य छ भने ब्राह्मणत्व पनि धन्य छ। अपमत्तो हि जायन्तो पप्पोति विपुलम सुखम। जसको अर्थ हो अप्रमत्त भएर ध्यान गर्नेवाला विपुल सुखलाई प्राप्त गर्दछ। अपमादो अमत पदम पमादो मच्चुनो पदम। जागरुकता नै अमृतत्व हो, निद्रा नै मृत्यु समान हो। धम्मपदकै केही अन्य सूत्रहरू यस प्रकार रहेका छन्। अत्तना चोदयत्तानम पटिमाने अत्तमत्तना। पाली भाषाको यस शब्दको अर्थ रहेको छ, हे श्रमण, तिमी आफूलाई आफै चलाऊ, आफ्नो परीक्षा आफै गर। शुद्धि अशुद्धि पच्चत्तम नायम अय्यम विशोधये। शुद्धि अशुद्धि आफैसँग सम्बन्धित कुरा हुन्। एउटा व्यक्तिले अर्को व्यक्तिको शुद्धि गर्न सक्दैन, यो आफूले आफै गर्नुपर्छ। अत्ताहि अत्तनो नाथो अत्ताहि अत्तनो गति। आत्माको आत्मा नै प्रभु हो, आत्माको आत्मा नै गति हो। अर्थात् तपाई आफ्ना भगवान आफै हुनुहुन्छ, आफ्नो गति आफै हुनुहुन्छ। बुद्धको दृष्टिमा ब्राह्मण यस शीर्षकमा पत्रीजीले लेख्नु भएको छ, जसले निर्वाण स्थिति प्राप्त गरिसकेको छ त्यही वास्तविक ब्राह्मण हो। महात्मा बुद्धले धम्मपदमा यसको यस प्रकार विवरण दिनुभएको छ। न चाहं ब्राह्मणं भूमि यो निजं मत्ति सम्भवम। जो ब्राह्मण स्त्रीको गर्भबाट जन्मिएको मात्र छ त्यस व्यक्तिलाई म ब्राह्मण भन्दैन। पुच्चे निवासम या वेदी सग्गा पायञ्च पश्यति अथो जातिक खयं पत्तो अभिञ्जोसितो मुनि सब्बवोसितवोसानं तमहं भूमि ब्राह्मण। जसलाई पूर्वजन्मको ज्ञान छ, जो व्यक्ति आफ्नो ज्ञान नेत्रद्वारा स्वर्ग र नर्कलाई देख्न सक्छ, जसले जन्मराहित्यको अवस्थालाई प्राप्त गरिसकेको छ, जो दिव्य ज्ञान परायण छ, जो मुनि कृतकृत्य छ, त्यसलाई नै म ब्राह्मण भन्दछु। तापत्रय। ताप अर्थात् दुःख, त्रय अर्थात् तीन। तीन प्रकारका दुःखलाई नै तापत्रय भनिन्छ। तापत्रय अर्थात् त्रिताप। यी त्रिताप तीन प्रकारका हुन्छन्। पहिलो आध्यात्मिक ताप। हामीभित्र काम, क्रोध, लोभ, मोह, मद, मत्सर रूपी षड्वर्ग छन्। यीबाट हुनेवाला दुःख आध्यात्मिक ताप कहलिन्छ। प्रत्येक व्यक्तिका सम्पूर्ण दुःखहरूमध्ये 90% दुःख आध्यात्मिक हुन्छन्। दोस्रो रहेको छ आदि भौतिक ताप। अन्य प्राणीहरूद्वारा हुनेवाला दुःखलाई आदि भौतिक ताप भन्ने गरिन्छ। अरूको अज्ञान र अक्रमचर्याका कारण हुनेवाला दुःख यस श्रेणीभित्र पर्छन्। प्रत्येक व्यक्तिका 9% दुःख यस किसिमका हुने गर्छन्। तेस्रो आदि दैविक ताप। प्रकृतिमा हुने सहज परिवर्तनद्वारा पाइने दुःख आदि दैविक दुःख कहलिन्छन्, जस्तै अतिवृष्टि, अनावृष्टि, भूकम्प इत्यादि। यी सबै व्यक्तिहरूका सम्पूर्ण दुःखहरूमध्ये 1% मात्र हुने गर्दछन् र संसारका प्रत्येक व्यक्तिलाई यी त्रितापले सताउने गर्छन्। तर मुक्त पुरुष र ध्यान योगीहरूलाई आध्यात्मिक तापले मात्रै सताउँछ। प्रत्येक व्यक्तिलाई त्रिविध दुःख हुने गर्छन्। मुक्त पुरुष र ध्यान योगीहरूलाई आध्यात्मिक त्रिताप हुँदैनन्। उनीहरूलाई केवल आदिभौतिक र आदिदैविक तापले मात्रै सताउने गर्छ। ज्ञानान मुक्ति यस शीर्षकमा पत्री सर लेख्नुहुन्छ, मुक्ति अर्थात् विमोचन। केबाट विमोचन त? त्रितापबाट विमोचन। कपिल महामुनिको एउटा सांख्य सूत्र यस प्रकार रहेको छ, त्रिविध दुःख अत्यन्त निवृत्ति अत्यन्त पुरुषार्थ। त्रिविध दुःख नै त्रिताप हुन्। यी तीन प्रकारका दुःखहरूबाट सम्पूर्ण रूपमा छुटकारा पाउनु नै अत्यन्त महत्त्वपूर्ण पुरुषार्थ अर्थात् मोक्ष हो। कपिल महामुनि भन्छन्, ज्ञानान मुक्ति अर्थात् ज्ञानद्वारा मात्रै मुक्ति सम्भव छ। त्रिताप रहित स्थिति नै मुक्ति कहलिन्छ र आत्मज्ञानद्वारा नै मुक्ति प्राप्त हुन्छ। ध्यानद्वारा नै आत्मज्ञानको प्राप्ति हुन्छ। पञ्चविंशति यस शीर्षकमा पत्रीजी लेख्नुहुन्छ, विंशति अर्थात् 100को पाँचौं भाग अर्थात् 20, पञ्च अर्थात् 5, यसैले पञ्चविंशतिको अर्थ भयो 25। पुरुष र प्रकृतिको मिलन नै सृष्टि हो। सृष्टिले 25 तत्त्वलाई आफूमा सामेल गरेको छ। 25 तत्त्वबाट बनेको यस सृष्टिमा पुरुष मूल चैतन्यको भाग हो, अर्थात् जीवात्मा, जीवात्मा अथवा अंशात्मा। यसको संख्या 1 छ। प्रकृति 24 तत्त्वमा सामेल हुन्छ। जीवात्मा जब प्रकृतिमा प्रवेश गर्छ त्यसबेला उसले 3वटा लुगा लगाउँछ, कारण शरीरको, सूक्ष्म शरीरको र स्थूल शरीरको। कारण शरीरको संख्या 2 हुन्छ, जो हुन् चित्त र अहंकार। सूक्ष्म शरीरको संख्या 17 हुन्छ, ती हुन् 5 तन्मात्रा, 5 ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय प्लस मन प्लस बुद्धि। तन्मात्राको अर्थ हो पञ्चमहाभूतका सूक्ष्म रूप र स्थूल शरीरको संख्या छ 5। यी तिनै पञ्चमहाभूत हुन्। यस प्रकार यस भौतिक लोकमा भौतिक देहधारी जीवको संख्या 25 हुन जान्छ। यस भौतिक शरीरको मृत्यु भएपछि यो संख्या 25बाट 5 घटेर 20 बाँकी रहन जान्छ, किनकि पञ्चतत्त्वबाट बनेको यो शरीर जब नष्ट हुन्छ तब यो 20 मात्र रहन्छ। यसपछि सूक्ष्म लोकबाट कारण लोक पुग्ने बेलासम्म यो संख्या घटेर 20 माइनस 17 बराबर 3 मात्र रहन जान्छ, किनभने हाम्रो सूक्ष्म शरीर 17 संख्याबाट बनेको थियो। आत्मज्ञान पाइसकेपछि जब हाम्रो अहंकार नष्ट हुन्छ र चित्त परिशुद्ध भइसक्छ, त्यसपछि यो संख्या 3बाट घटेर 1 मात्र बाँकी रहन्छ। 3मा 2 घट्न जान्छ। जब हाम्रो चित्त र अहंकार समाप्त हुन्छन् तब यो 1मा झर्छ। त्यसपछि यो अद्वैत जब यो एउटा रहन्छ, अद्वैत पुरुषोत्तम भएर परमात्मा भएर प्रकाशमान हुन्छ। यही कपिल महामुनिले प्रणीत गरेको सांख्य योगको सारा सार हो। तीर्थंकर गोत्र बन्ध। तीर्थंकर अर्थात् आध्यात्मिक अध्यापक, गोत्र भनेको रीति। तीर्थंकर गोत्र बन्धको अर्थ आध्यात्मिक अध्यापकहरूको रीतिसँग सम्बन्धित बन्धन। यस विषयमा पत्रीजी भन्नुहुन्छ, सबै कुरा सिकिसकेपछि अन्तमा हामी अरूलाई सिकाउनुको लागि फेरि जन्म लिन्छौँ। अर्थात् हामी मुक्त पुरुष भइसकेपछि पनि मुक्तिको बारेमा अरूलाई सिकाएका छैनौँ भने हाम्रो त्यो धर्म र कर्तव्य अझै बाँकी हुन्छ। त्यही नै तीर्थंकर गोत्रबन्ध कहलिन्छ।
प्रत्येक योगी सिद्ध पुरुष भइसकेपछि अरूलाई पनि सिद्ध पुरुषमा परिवर्तित गर्ने उसको जिम्मेवारी हुन्छ। यसरी केही व्यक्तिहरूलाई आफू जस्तै सिद्ध पुरुष बनाइसकेपछि मात्रै तीर्थंकर गोत्र बन्धबाट मुक्त हुन सकिन्छ। तीर्थंकर गोत्र बन्धबाट मुक्त भइसकेपछि सम्पूर्ण जन्म राहित्य पदवी प्राप्त हुन्छ। त्यसपछि यस भूलोकमा फिर्ता आइरहनु आवश्यक हुँदैन।